फाइनल खेल सञ्चालन हुन गइरहेको छ। हामी देखिरहेका छौँ, हामी बीचमा यहाँहरूको उल्लेख्य सहभागिताको बीच खेल सञ्चालन हुँदैछ। महोत्सव परिसर भित्र र बाहिर यहाँहरू व्यवस्थित रूपमा बसिदिनु भएको छ, खेललाई अवलोकन गरिदिनु भएको छ, त्यसप्रति आभार व्यक्त गर्न चाहन्छौँ। महोत्सव स्थलभन्दा पछाडि रहेको घरको छतमा रहनुभएका दर्शकज्यूहरूलाई र असुरक्षित स्थानबाट हाम्रो खेललाई अवलोकन गरिरहनुभएका दर्शकज्यूहरूलाई म के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने कृपया कुनै पनि दुर्घटना निम्तिन सक्छ, यहाँहरूले सावधानी अपनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी देखिरहेका छौँ गलकोट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुँदैछ। मैदानमा गलकोट र बिरुवाका खेलाडीहरू प्रवेश गरिरहनु भएको छ। कृपया यो खेल मैदानलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि आयोजकले बनाएको कोर्टको यो रसी घेराबार भन्दा बाहिर रहिदिनुको लागि म निवेदन गर्न चाहन्छु, किनकि यहाँ भलिबल खेल्नका निमित्त खेलाडीलाई सहज बनाउन र यहाँहरूले सहज रूपमा अवलोकन गर्नका निमित्त कोर्टमा रहेको यो रसीले पार गरिएको घेराभन्दा बाहिर रहिदिनुको लागि अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण प्रायोजकज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, प्रतियोगिताको प्रथम, द्वितीय तथा तृतीय पुरस्कार प्रायोजकज्यूहरूले यो प्रतियोगिता समापनसँगै पुरस्कार यहाँहरूकै हातबाट हस्तान्तरण गर्ने कार्यक्रम आयोजकले मिलाएको हुँदा खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त यहाँहरूले पनि नजिकबाट अवलोकन गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछौँ। भलिबल खेल शुभारम्भ भएको छ। बल निकै प्रतिस्पर्धाको बीचमा निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 6 का खेलाडीबाट अङ्क 1 गलकोट नगरपालिका, बिरुवा 0, 1-0। बल उठिरहेको छ। निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिकाका खेलाडी जर्सी नम्बर 4 का खेलाडी कमल सुनारबाट अङ्क 1 बिरुवा, गलकोट पनि 1, 1 बराबर। कृपया हामीले सर्भिस कोर्ट भन्दा पछाडि रहनुभएका दर्शकज्यूहरूलाई मैले बारम्बार निवेदन गरिरहेको छु, खेलाडीलाई खेल खेल्न असहज हुने गरी यहाँहरूको बसाइ नबसिदिनु होला। अगाडिका सबै व्यक्तिहरू बस्नुभयो भने पछाडिका व्यक्तिले पनि देख्नुहुनेछ, अवलोकन गर्न पाउनुहुनेछ। सोही अनुसार बसाइ व्यवस्थापन गरिदिनु होला। यति बेला गलकोटबाट जर्सी नम्बर 7 का खेलाडीबाट उत्कृष्ट स्पाइकिङसँगै गलकोट 2, बिरुवा 1, 2-1।
नम्बर 2-1 गलकोट नगरपालिका विरुद्ध
निकै उत्कृष्ट स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 2 बराबर, बिरुवा 2 गलकोट 2।
बिरुवा गाउँपालिका स्याङ्जा बीच यो म्याच भइरहेको छ। पारिपट्टि गलकोट नगरपालिका भने वारिपट्टि बिरुवा गाउँपालिका स्याङ्जा बीच यो फाइनल म्याच सञ्चालन भइराखेको छ।
उत्कृष्ट स्पाइकिङसँगै गलकोटले पुनः अङ्क 1 थप्दै 3 पुर्याएको छ भने बिरुवाको 2, 3-2। उत्कृष्ट ब्लक गर्दै गलकोटले पुनः अङ्क 1 थप्दै 4 पुर्याएको छ भने बिरुवाको 2, 4-2।
सर्भिस बल बाहिरियो, फाइदा बिरुवालाई, बिरुवाको अङ्क 3 छ भने गलकोटको 4, 3-4। निकै उत्कृष्ट स्पाइकिङसँगै बिरुवाले अङ्क 1 थप्दै 4 पुर्याएको छ भने गलकोटको पनि 4, 4 बराबर। निकै उत्कृष्ट स्पाइकिङ गलकोटका जर्सी नम्बर 4 का खेलाडी विमल परियारबाट अङ्क 1 थप्दै गलकोटले 5 पुर्याएको छ भने बिरुवाको 4, 5-4। उत्कृष्ट प्लेसिङ बिरुवाबाट फाइदा बिरुवालाई, बिरुवाको अङ्क 5 छ भने गलकोट पनि 5, 5 बराबर। सर्भिस बल बाहिरियो, फाइदा गलकोटलाई, गलकोटको अङ्क 1 थप्दै 6 पुर्याएको छ भने बिरुवाको 5, 6-5। बल आउट, फाइदा गलकोटलाई, गलकोटले पुनः अङ्क 1 थप्दै 7 पुर्याएको छ भने बिरुवाको 5, 7-5। गलकोटबाट फलको सङ्केत, फाइदा बिरुवालाई, बिरुवाले अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकोटको 7, 6-7। कृपया कोर्टको साइजमा नबसिदिनु होला, कोर्टभन्दा पछाडि रहेको बार बाहिर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट प्रहार तर बल आउट, फाइदा गलकोटलाई, गलकोटले अङ्क 1 थप्दै 8 पुर्याएको छ भने बिरुवाको 6। गलकोटबाट फलको सङ्केत, फाइदा बिरुवालाई, बिरुवाले अङ्क 1 थप्दै 7 पुर्याएको छ भने गलकोटको 8, 7-8। निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 2 का खेलाडी दीपक मल्ल ठकुरीबाट अङ्क 1 थप्दै गलकोटले 9 पुर्याएको छ भने बिरुवाको 7, 9-7। कृपया यहाँलाई म के निवेदन गर्न चाहन्छु भने अफिसियल डेस्क तथा खेलाडी बस्ने स्थानमा आदरणीय दर्शकज्यूहरू नबसिदिनुको लागि म अनुरोध गर्दछु। निकै पावरफुल ब्लकसँगै गलकोटले अङ्क 1 थप्दै 10 पुर्याएको छ भने बिरुवाको 7। अन्तरपालिका स्तरीय गलकोट कप पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद 2,11,111 रहेको छ, जसको प्रायोजक Seven Star International Tours and Travels Kathmandu, जसको एमडी हुनुहुन्छ शिव शर्मा बास्तोला, एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ प्रवेश केसी। त्यसै गरी द्वितीय पुरस्कार नगद 1,11,111, जसको प्रायोजक गणपा 6 हाल जापानमा कार्यरत मनोज खत्री हुनुहुन्छ। अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका 8 छ भने गलकोट नगरपालिका 11, 8-11। निकै उत्कृष्ट प्लेसिङसँगै गलकोटले पुनः अङ्क 1 थप्दै 12 पुर्याएको छ भने बिरुवाको 8, 12-8। सर्भिसमा गलकोटका खेलाडी जर्सी नम्बर 6 प्रकाश सुनार।
बिरुवाबाट फलको सङ्केत, फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 13 पुर्याएको छ भने बिरुवाको 8, 13-8। यो पहिलो सेटमा बिरुवा गाउँपालिकाबाट official time out, official time in. खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ। बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट उत्कृष्ट स्पाइकसँगै अङ्क एक थप्दै बिरुवाले 9 पुर्याएको छ भने गलकोटको 13, 9-13। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार। गलकोटबाट फलको सङ्केत, फाइदा बिरुवालाई, बिरुवाले पुनः अङ्क एक थप्दै 10 पुर्याएको छ भने गलकोटको 13, 10-13। सर्भिसमा पुनः कमल सुनार। निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 4 का खेलाडी विमल परियारबाट अङ्क एक थप्दै गलकोटले 14 पुर्याएको छ भने बिरुवाको 10। उत्कृष्ट स्पाइकसँगै बिरुवाले पुनः अङ्क एक थप्दै 11 पुर्याएको छ भने गलकोटको 14, 11-14।
ठाउँ निकै सानो छ हजुर, यहाँ गाह्रो छ हजुर।
हामी देखिरहेका छौँ अहिलेसम्मको स्कोरमा बिरुवा 11, गलकोट 14। निकै पावरफुल स्पाइकिङ राजु विक गलकोटका खेलाडी टिम क्याप्टेनबाट अङ्क एक थप्दै 15 पुर्याएको छ भने बिरुवा 11, 15-11। निकै उत्कृष्ट स्पाइकिङसँगै बिरुवा गाउँपालिकाले अङ्क एक थप्दै 12 पुर्याएको छ भने गलकोटको 15, 12-15। सर्भिस बल गर्न सकेन, फाइदा गलकोटलाई, गलकोटले पुनः अङ्क एक थप्दै 16 पुर्याएको छ भने बिरुवाको 12, 16-12।
16-12, गलकोट 16, बिरुवा 12।
पुनः बिरुवाबाट बल गर्न सकेन, फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 17 पुर्याएको छ भने बिरुवाको 12, 17-12। पुनः उत्कृष्ट सर्भिस गर्दै गलकोटले पुनः अङ्क एक थप्दै 18 पुर्याएको छ भने बिरुवाको 12, 18-12। यति बेला यो पहिलो सेटमा बिरुवा गाउँपालिकाबाट दोस्रो अफिसियल टाइम आउट। अब पुनः यो पहिलो सेटमा दोस्रो टाइमबाट पनि खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। टाइम इन। गलकोटबाट बल आउट, फाइदा बिरुवालाई, बिरुवाले अङ्क एक थप्दै 13 पुर्याएको छ भने गलकोटको 18।
उत्कृष्ट ब्लक बिरुवाबाट फाइदा बिरुवालाई, बिरुवाले अङ्क एक थप्दै 14 पुर्याएको छ भने गलकोटको 18, 14-18। निकै उत्कृष्ट ब्लकसँगै बिरुवाले पुनः अङ्क एक थप्दै 15 पुर्याएको छ भने गलकोटको 18, 15-18।
सबैजना लाइक गर्नु है।
निकै उत्कृष्ट प्रयास तर फलको सङ्केत। अहिलेसम्मको स्कोरमा बिरुवा 16, गलकोट 18। गलकोटबाट यो पहिलो सेटमा पहिलो अफिसियल टाइम आउट। टाइम इन, खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ। गलकोट भर्सेस बिरुवा बीचको पहिलो सेट यो फाइनल खेल सञ्चालन भइरहेको छ।
गाह्रो छ हजुर, गाह्रो छ, रेफ्री हेर्नु गाह्रो छ है।
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवालाई, बिरुवाले अङ्क एक थप्दै 17 पुर्याएको छ भने गलकोटको 18, 17-18। उत्कृष्ट प्लेसिङसँगै गलकोटले अङ्क एक थप्दै 19 पुर्याएको छ भने बिरुवाको 17, 19-17।
19-17 है, गलकोट नगरपालिका 19, बिरुवा गाउँपालिका 17, 19-17। 2,11,111को लागि यो बेला
जजसले भिडियो खिचिरहनु भएको छ। मोबाइलबाट भिडियो बनाइरहनु भएका आदरणीय दर्शकज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, कृपया मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला। गलकोटबाट फल, फाइदा बिरुवालाई, बिरुवाले अङ्क एक थप्दै 18 पुर्याएको छ भने गलकोट 19, 18-19। उत्कृष्ट प्लेसिङसँगै गलकोटले पुनः अङ्क एक थप्दै 20 पुर्याएको छ भने बिरुवा 18, 20-18। बिरुवाले फाइदा यति बेला गलकोटबाट बल गर्न सकेन। बिरुवाको अङ्क एक थप्दै 19 पुर्याएको छ भने गलकोटको 20। यति बेला बिरुवाबाट खेलाडी परिवर्तन, jersey number 7 in, jersey number 6 out. निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवाले अङ्क एक थप्दै 20 पुर्याएको छ भने गलकोट पनि 20, 20 बराबर।
सर्भिसमा यति बेला बराबर भएको छ है, 20 बराबर।
नम्बर 20 बराबर।
बिरुवाबाट बल गर्न सकेन, फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 21 पुर्याएको छ भने बिरुवाको 20, 21-20। बिरुवाबाट पुनः खेलाडी परिवर्तन, jersey number 6 in, jersey number 7 out. बिरुवाबाट फल, फाइदा गलकोटलाई, गलकोटले पुनः अङ्क एक थप्दै 22 पुर्याएको छ भने बिरुवाको 20, 22-20।
सकेन फाइदा बिरुवालाई। बिरुवाको अङ्क 1 थप्दै 21 पुर्याएको छ भने गलकुटको 22, 21-22। निकै प्रतिस्पर्धा बिरुवा भर्सेस गलकुट बीचको खेल। निकै पावरफुल स्पाइकिङ गलकुटका खेलाडी जर्सी नम्बर 2 का खेलाडी दीपक मल्ल खुकुरीबाट अङ्क 1 थप्दै 23 पुर्याएको छ भने बिरुवाको 21, 23-21। निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवाले पुनः अङ्क 1 थप्दै 22 पुर्याएको छ भने गलकुटको 23, 22-23। निकै पावरफुल स्पाइकिङ गर्दै गलकुटले अङ्क 1 थप्दै 24 अर्थात् म्याच पोइन्ट बनाएको छ भने बिरुवाको 22, 24-22।
छाप्री।
पावरफुल स्पाइकिङ गर्दै पहिलो सेटमा गलकोट नगरपालिका आफ्नो हातमा पार्न सफल भएको छ। यो दोस्रो सेटको लागि गलकोट भर्सेस बिरुवा बीचको खेल सञ्चालन हुँदैछ। गलकोट नगरपालिका र बिरुवा गाउँपालिका बीचको खेल सञ्चालन भइरहेको छ। पहिलो सेटमा गलकोट नगरपालिका विजय भएको छ भने दोस्रो सेटमा प्रतिस्पर्धा हुँदैछ।
सरी है दाइ,
नचलाउँ है नचलाउँ।
गेम भिडियो छाट्टै भयो। भर्खरै 60 दिएको थिएँ, अहिले 40 40मा झऱ्यो।
116 छ यहाँ यार। यहाँ कडा खा के ल हान।
मेरो भर्खरै 60 दिएको थिएँ, एकैचोटि घट्यो 40 40।
विज्ञापन कहिले हाल्न मिल्छ नि? हान। विज्ञापन कहिले हाल्न मिल्छ नि? के के
मजा आउने विज्ञापन। ल है, अब दोस्रो सेटको लागि प्रतिस्पर्धा हुँदैछ यति बेला। 2,11,111को लागि यति बेला प्रतिस्पर्धा भइरहेको छ। पहिलो सेट गलकोट नगरपालिकाले
दोस्रो।
दोस्रो सेट अब सुरु भइसक्यो।
देखिरहेका छौँ यो पालिका स्तरीय गलकुट कप भलिबल प्रतियोगिताको फाइनल खेलको दोस्रो सेटको लागि गलकुट नगरपालिका र बिरुवा गाउँपालिका बीचको प्रतिस्पर्धा सुरुवात भएको छ।
कमी उठेछ नि यार चट्टाइ।
दोस्रो सेट सुरु भयो यति बेला।
दर्शकजीहरू खेलाडीलाई सहज रूपमा खेल्ने व्यवस्थापनका लागि अलिकति टाढा रहिदिनु होला, खेल मैदानभन्दा टाढा रहिदिनु लागि म अनुरोध गर्दछु।
सर्भिसमा जर्सी नम्बर 3 मित गलकोट नगरपालिकादेखि।
अहिलेसम्मको स्कोरमा गलकोट 1 छ भने बिरुवाको 0, 1-0।
ओए टाउको हरिन आयो।
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवालाई। बिरुवाको अङ्क 1 छ भने गलकोटको पनि 1, 1 बराबर। उत्कृष्ट प्लेसिङसँगै गलकोटले पुनः अङ्क 1 थप्दै 2 पुर्याएको छ भने बिरुवाको 1, 2-1।
गलकोट नगरपालिका सर्भिसमा प्रकाश सिंह जर्सी नम्बर 6।
निकै पावरफुल स्पाइक बिरुवाका खेलाडी जर्सी नम्बर 9 का खेलाडी मित गुरुङबाट अङ्क 1 थप्दै 2 पुर्याएको छ भने गलकोट पनि 2, 2 बराबर।
लाइक गर्नु है सबैजना, लाइक गर्नु।
पुनः पावरफुल स्पाइकिङ बिरुवाका खेलाडी जर्सी नम्बर 6 का खेलाडी दीपक थापाबाट अङ्क 1 थप्दै 3 पुर्याएको छ भने गलकोटको 2। निकै पावरफुल स्पाइकिङ बिरुवा जर्सी नम्बर 9 का खेलाडी मनिष गुरुङबाट अङ्क 1 थप्दै बिरुवाले 4 पुर्याएको छ भने गलकोटको 3, 4-3।
बिरुवा गाउँपालिका 4, 4-3। 2,11,111को लागि प्रतिस्पर्धा भइरहेको छ। त्यहाँ उत्कृष्ट स्पाइक दारीको
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी विमल परियारबाट अङ्क 1 थप्दै 4 पुर्याएको छ भने बिरुवाको पनि 4, 4 बराबर।
विमल परियार दारीको सर्भिसमा उस्मान थापा मगर जर्सी नम्बर 7 गलकोट नगरपालिकादेखि। उत्कृष्ट स्पाइक विमल परियार दारीको जर्सी नम्बर 7 उस्मान थापा मगर।
निकै पावरफुल स्पाइकिङ बिरुवा जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकोटको 5, 6-5। अहिलेसम्मको स्कोरमा बिरुवा 7 छ भने गलकोट 5, 7-5।
बिरुवा गाउँपालिकाको 7, गलकोट 5, 7-5। यति बेला गलकोट नगरपालिका दबाबमा देखिन्छ।
पुनः अङ्क 1 थप्दै बिरुवाले 8 पुर्याएको छ भने गलकोटको 5, 8-5। यो दोस्रो सेटमा गलकोट नगरपालिकाबाट पहिलो अफिसियल टाइम आउट।
पहिलो टाइम आउट।
खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ।
दारी छ्या रिसिभ
बिरुवाबाट फल फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 6 पुर्याएको छ भने बिरुवाको 8, 6-8।
सर्भिसमा जर्सी नम्बर 4 विमल परियार दारी। त्यस्तो हुन्छ यार। Continue service.
Powerful स्पाइकिङसँगै बिरुवाको 9 छ भने गलकोटको 7, 9-7।
सही सर्भिसमा लाइट
निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवाले अङ्क एक थप्दै 10 पुर्याएको छ भने गलकोटको 7, 10-7।
राताको बल नि त। सर्भिसमा राजु विक, जर्सी नम्बर 1 टिम क्याप्टेन नगरपालिका।
उत्कृष्ट ब्लकआउटसँगै बिरुवा गाउँपालिका स्याङ्जाले पुनः अङ्क एक थप्दै 11 पुर्याएको छ भने गलकोट नगरपालिका बागलुङको 8, 11-8। गलकोटबाट बल गर्न सकेन, फाइदा बिरुवालाई, बिरुवाले पुनः अङ्क एक थप्दै 12 पुर्याएको छ भने गलकोट नगरपालिकाको 8, बिरुवा गाउँपालिका स्याङ्जा 12, गलकोट नगरपालिका बागलुङ 8।
ए भेटिन्छ भेटिन्छ।
निकै पावरफुल स्पाइकिङ गलकोट नगरपालिका बागलुङका खेलाडी दीपक मल्ल ठकुरीबाट अङ्क एक थप्दै 9 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 12, 9-12। बिरुवाबाट बल आउट, फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 10 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 12, 10-12।
ओ दारी।
उत्कृष्ट स्पाइकिङसँगै बिरुवा गाउँपालिका स्याङ्जाले अङ्क एक थप्दै 13 पुर्याएको छ भने गलकोट नगरपालिकाको 10, 13-10। निकै पावरफुल स्पाइकिङ गलकोटबाट, तर बल आउट, फाइदा बिरुवालाई, बिरुवाले अङ्क एक थप्दै 14 पुर्याएको छ भने गलकोट नगरपालिकाको 10, बिरुवा गाउँपालिका स्याङ्जा 14, गलकोट नगरपालिका 10। गलकोट नगरपालिकाले पुनः उत्कृष्ट स्पाइक गर्दै अङ्क एक थप्दै 11 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 14, 11-14। उत्कृष्ट स्पाइकिङसँगै बिरुवाले पुनः अङ्क एक थप्दै 15 पुर्याएको छ भने गलकोट नगरपालिकाको 11, 15-11।
ए भेटिन्छ भेटिन्छ छैन।
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 7 का खेलाडी कुसुम थापाबाट अङ्क एक थप्दै गलकोट नगरपालिकाले 12 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 15, 12-15। उत्कृष्ट प्लेसिङसँगै गलकोटले अङ्क एक थप्दै 13 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 13-15।
13 गलकोट 13 छ भने बिरुवा
पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा गलकोटलाई। गलकोटले अङ्क एक थप्दै 14 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 14-15। निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिकाबाट अङ्क एक थप्दै 16 पुर्याएको छ भने गलकोटको 14। बिरुवा गाउँपालिका स्याङ्जा 16, गलकोट नगरपालिका बागलुङ 14, 16-14। गलकोटबाट बल गर्न सकेन फाइदा बिरुवालाई। बिरुवाले अङ्क एक थप्दै 17 पुर्याएको छ भने गलकोट नगरपालिकाको 14, 17-14।
ढले नै गर्छ यार, क्या फास्ट फालेको होइन।
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवालाई। बिरुवा गाउँपालिकाले पुनः अङ्क एक थप्दै 18 पुर्याएको छ भने गलकोट नगरपालिकाको 14, 18-14। निकै पावरफुल स्पाइकिङ गर्दै गलकोटले अङ्क एक थप्दै 15 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 18, 15-18। निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी मिन गुरुङबाट अङ्क एक थप्दै 19 पुर्याएको छ भने गलकोट नगरपालिकाको 15, 19-15। निकै पावरफुल स्पाइकिङ गलकोट नगरपालिकाका खेलाडी टिम क्याप्टेन राजु विकबाट अङ्क एक थप्दै 16 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 19, 16-19।
एक माल एक माल।
निकै उत्कृष्ट स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क एक थप्दै 20 पुर्याएको छ भने गलकोट नगरपालिकाको 16, 20-16। निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क एक थप्दै 17 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जा 20, 17-20। निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवा गाउँपालिकाले अङ्क एक थप्दै 21 पुर्याएको छ भने गलकोट नगरपालिकाको 17, 21-17।
राइट छ राइट छ। क्या हान्छ यार यसले त होइन।
तर उत्कृष्ट त्यसैलाई दिनुपर्छ यार,
उत्कृष्ट प्लेसिङ गर्दै गलकोट नगरपालिकाले पुनः अङ्क 1 थप्दै 18 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 21, 18-21।
अनुशासित नै रहेछ गाना, चुप्पाला नगराइकन खेल्छ यार। ए यो के यता उताको 5 नम्बर
प्लेसिङ बल आउट, फाइदा गलकोट नगरपालिकालाई अङ्क 1 थप्दै 19 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 21। यति बेला बिरुवा गाउँपालिकाबाट यो दोस्रो सेटमा official time out. Official time in, खेलाडीहरू मैदानमा हुनुहुन्छ। निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 22 पुर्याएको छ भने गलकोट नगरपालिका 19, 22-19।
कुनै पैसा न यार, मुहार देखियो यार,
निकै पावरफुल स्पाइकिङ गलकोट नगरपालिकाका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क 1 थप्दै 20 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 22। निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई। स्याङ्जाले 23 पुर्याएको छ भने गलकोट नगरपालिकाको 20, 23-20।
प्रत्येक आउट छ यार।
पार बढी हान्छ क्या रे, भित्र लाग्यो न बाहिर सिधै।
सर्भिस बल बाहिरियो, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाको 21 छ भने बिरुवा गाउँपालिकाको 23, 21-23।
ला क्यामेरा
उत्कृष्ट स्पाइकिङ तर बल आउट, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाले अङ्क 1 थप्दै 22 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 23, 22-23। यो दोस्रो सेटमा बिरुवा गाउँपालिकाबाट दोस्रो अफिसियल टाइम आउट। टाइम खेलाडीहरू खेल मैदानमा। यो दोस्रो सेटमा गलकोट 22, बिरुवा 23, 22-23 का बीच खेल सञ्चालन भइरहेको छ।
भेट्थ्यो भेट्थ्यो अल हुन्छ।
बल उठिरहेको छ। निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 4 विमल परियारबाट अङ्क 1 थप्दै 23 पुर्याएको छ भने गलकोट नगरपालिका 23, बिरुवा गाउँपालिका 23, 23 बराबर। बिरुवा गाउँपालिकाबाट फलको सङ्केत, फाइदा गलकोटलाई। गलकोटले अङ्क 1 थप्दै म्याच पोइन्ट अर्थात् 24 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 23, 24-23।
सेट पोइन्ट हो। हाम्रो होइन लिएर आज हाम्रो
खेल निकै प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहेको छ। उत्कृष्ट ब्लकसँगै दोस्रो सेटमा गलकोट नगरपालिका आफ्नो हातमा पार्न सफल भएको छ। यो फाइनल खेलमा गलकोट नगरपालिका 2 सेट आफ्नो हातमा पार्न सफल भएको छ भने बिरुवा गाउँपालिकाले अझैसम्म कुनै पनि सेट आफ्नो हातमा पार्न सफल भएको छैन।
दोस्रो सेट पनि गलकोट नगरपालिकाले जित्यो है। अरे बा धेरै चल्नु क्या
यो तेस्रो सेटको लागि प्रतिस्पर्धा हुँदैछ। गलकोट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, जसको पुरस्कार प्रथम पुरस्कार नगद 2,11,111, प्रायोजक Seven Star International Tours and Travels, जसको एमडी हुनुहुन्छ शिव शर्मा वास्तोला।
हाम्रो भुवन बाबा
एक्जिक्युटिभ डिरेक्टरमा प्रवेश खत्री हुनुहुन्छ। त्यसै गरी द्वितीय पुरस्कार नगद रु 1,11,111, प्रायोजक मनोज खत्री हाल जापानमा हुनुहुन्छ। त्यसै गरी तृतीय पुरस्कार नगद रु 50,000, जसको प्रायोजक एक बोहरा गरपा 3 हाल जापानमा हुनुहुन्छ।
अब यो तेस्रो सेटमा के हुन्छ हेरौँ।
प्रायोजकप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
दोस्रो सेटमा पनि गोलकोट जितेको छ भने अब तेस्रो सेटमा के हुन्छ? एकदमै दुई टिममा एकदम
स्वयंसेवक मित्रहरू अफिसियल डेस्कमा पिउने पानीको व्यवस्थापन गरिदिनुको लागि म अनुरोध गर्दछु।
स्पिकर याद
तेस्रो सेटको लागि खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ। यस पछाडि हामीले सम्मान कार्यक्रमलाई जोड्नेछौँ। ड्रिम टिम गलकोटद्वारा आयोजित गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 को फाइनल खेल सञ्चालन भइरहेको छ। 16 समूहको सहभागिता रहेको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा फाइनल खेलमा बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस गलकोट नगरपालिका बागलुङ बीचको प्रतिस्पर्धा चलिरहेको छ।
अब यो पहिलो सेट
अहिलेसम्मको नम्बर स्कोरमा गलकोट नगरपालिका 2 छ भने बिरुवा गाउँपालिका 0, 2-0 को तेस्रो सेटको प्रतिस्पर्धा। निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी दीपक थापाबाट। अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका स्याङ्जा 1 छ भने गलकोट नगरपालिका बागलुङको 2, 1-2। गलकोटबाट बल गर्न सकेर फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई। अहिलेसम्मको नम्बर स्कोरमा 2 बराबर, बिरुवा गाउँपालिका 2, गलकोट नगरपालिका 2। निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाको अङ्क 1 थप्दै 3 पुर्याएको छ भने गलकोट नगरपालिकाको 2, 3-2। बिरुवा गाउँपालिकाबाट फलको सङ्केत, फाइदा गलकोट नगरपालिकालाई। अहिलेसम्मको नम्बर स्कोर 3 बराबर।
नगरपालिकालाई अङ्क 1 थप्दै 4 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 3, 4-3। निकै पावरफुल स्माकिङ गर्दै गलकोट नगरपालिकाले पुनः अङ्क 1 थप्दै 5 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 3, 5-3।
5 जितेर गयो क्या।
बरु सिधै उड्न भयो भने नि।
कुन ठाउँमा?
अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका स्याङ्जा 4 छ भने गलकोट नगरपालिका 7। भन्दा भन्दै बिरुवाले पुनः अङ्क 1 थप्दै 5 पुर्याएको छ भने गलकोट नगरपालिकाको 7, 5-7। बिरुवा गाउँपालिकाबाट फलको सङ्केत, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाको 8 छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 5, 8-5। गलकोटबाट बल गर्न सकेन, फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकोट नगरपालिकाको 8, 6-8। निकै पावरफुल स्पाइकिङ गलकोटका टिम क्याप्टेन राजु विकबाट। अहिलेसम्मको नम्बर स्कोरमा गलकोट 9, बिरुवा गाउँपालिका 6, 9-6। यो तेस्रो सेटमा खेलाडी परिवर्तन, jersey number 1 out, jersey number 3 in. गलकोटबाट service गर्न सकेन, फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकालाई अङ्क 1 थप्दै 7 पुर्याएको छ भने गलकोट 9, 7-9। बिरुवाबाट बल आउट, फाइदा गलकोटलाई। गलकोटले अङ्क 1 थप्दै 11 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 7, 11-7। गलकोटले पुनः अङ्क 1 थप्दै 12 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 7। यति बेला बिरुवा गाउँपालिका स्याङ्जाबाट यो तेस्रो सेटमा पहिलो अफिसियल टाइम। आदरणीय दर्शकज्यूहरूलाई आफूलाई मन परेको आफ्नो समर्थक समूहलाई हुटिङ गर्न सक्नुहुनेछ।
उत्कृष्ट टचआउट बनाउँदै बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 8 पुर्याएको छ भने गलकोट नगरपालिका 12। यहाँहरू सम्पूर्णलाई म के निवेदन गर्न चाहन्छु भने यहाँ धेरै मोबाइलबाट भिडियो गराइरहनु भएको छ। तपाईँहरूले खेल सञ्चालन भइरहेको अवधिमा कृपया टर्च अफ गरिदिनु होला। हामीले हाम्रो महोत्सवको सम्पूर्ण इभेन्ट गलकोट अपडेट मार्फत कभरेज गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यति बेला बल उठिरहेको छ, निकै प्रतिस्पर्धाको बीच फाइनल खेल सञ्चालन भइरहेको छ। निकै उत्कृष्ट प्लेसिङसँगै गलकोटले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 10, 13-10। उत्कृष्ट स्पाइकसँगै गलकोट नगरपालिकाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 10, 14-10। गलकोटबाट फल फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई, स्याङ्जाले अङ्क 1 थप्दै 11 पुर्याएको छ भने गलकोट नगरपालिका बागलुङको 14, 11-14। यति बेला खेलाडी परिवर्तन बिरुवा गाउँपालिकाबाट jersey number 6 out, jersey number 7 in.
ए ल त्यहाँ को आउनु र? कस्तो छ यहाँ?
बिरुवा गाउँपालिकाले पुनः अङ्क 1 थप्दै 12 पुर्याएको छ भने गलकोट नगरपालिकाको 14, 12-14। निकै उत्कृष्ट स्पाइक गलकोटका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क 1 थप्दै 15 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 12। यति बेला खेलाडी परिवर्तन, जर्सी नम्बर 6 इन, जर्सी नम्बर 7 आउट बिरुवा गाउँपालिकातर्फ। निकै उत्कृष्ट टचआउट बनाउँदै बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 1 थप्दै 13 पुर्याएको छ भने गलकोट नगरपालिकाको 15, 13-15। बिरुवाबाट फल फाइदा गलकोट नगरपालिकालाई, गलकोट नगरपालिकाले अङ्क 1 थप्दै 16 पुर्याएको छ भने बिरुवा गाउँपालिका 13, 16-13। गलकोटबाट बल उठ्न सकेन फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई, स्याङ्जाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने गलकोट नगरपालिका बागलुङको 16, 14-16। बिरुवाबाट बल गर्न सकेन फाइदा गलकोट नगरपालिकालाई, गलकोट नगरपालिकाले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 14, 17-14। उत्कृष्ट ब्लक गर्दै गलकोट नगरपालिकाले पुनः अङ्क 1 थप्दै 18 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 14, 18-14।
गलकोटबाट सर्भिस बल गर्न सकेन, फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाले पुनः अङ्क 1 थप्दै 15 पुर्याएको छ भने गलकोट नगरपालिकाको 18, 15-18। निकै उत्कृष्ट स्पाइक गलकोटबाट अङ्क 1 थप्दै 19 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 19-15। निकै पावरफुल स्पाइकिङ गर्दै गलकोटले पुनः अङ्क 1 थप्दै 20 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 20-15। यति बेला यो तेस्रो सेटमा बिरुवा गाउँपालिकाबाट अफिसियल टाइमको सङ्केत। कृपया स्वयंसेवक मित्रहरू खेल सञ्चालन भइरहेको समयमा दर्शकहरूलाई मैदानमा प्रवेश गर्न नदिनुको निमित्त म अनुरोध गर्दछु। खेललाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने भएकाले आदरणीय दर्शकज्यूहरू यो कोर्टभित्र प्रवेश नगरिदिनुको लागि म अनुरोध गर्दछु। अहिले समग्र नम्बर स्कोरमा गलकोट 20, बिरुवा गाउँपालिका 15। निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क 1 थप्दै 21 पुर्याएको छ गलकोटले भने बिरुवा गाउँपालिका स्याङ्जाको 15, 21-15।
6 नम्बर जर्सी।
तिमी कति बेला आएको उता?
म कति बजेको थियो खै? 12:30 भएको थियो क्या,
उत्कृष्ट ब्लकआउट बनाउँदै बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 16 पुर्याएको छ भने गलकोट नगरपालिकाको 21, 16-21।
छोडेँ।
बिरुवाबाट बल उठ्न सकेन, फाइदा गलकोटलाई। गलकोटले अङ्क 1 थप्दै 22 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 16, 22-16। पुनः गलकोटले अङ्क 1 थप्दै 23 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 16। पुनः गलकोटबाट फल फाइदा बिरुवा गाउँपालिकालाई। अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका 17 छ भने गलकोट नगरपालिका 23। बिरुवा गाउँपालिकाबाट बल गर्न सकेन, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाले म्याच पोइन्ट अर्थात् 24 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 17। निकै पावरफुल स्पाइकिङ गर्दै गलकोट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि गलकोट नगरपालिकाले जित्न सफल भएको छ। विजयी गलकोट नगरपालिकाप्रति हार्दिक बधाई ज्ञापन गर्दछौँ र स्याङ्जाबाट आएर उपविजेता बन्न सफल बिरुवा गाउँपालिकाप्रति हार्दिक आभार तथा उपविजेता बन्न सफल हुनुभएकोमा हार्दिक बधाई समेत ज्ञापन गर्दछौँ। यससँगै हामीले सम्मानका कार्यक्रम भोइस अफ गलकोट र गलकोट डान्स आइडल प्रतियोगिताको विजयी समूहको घोषणा गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णको ध्यान म स्टेजतर्फ केन्द्रित गर्न चाहन्छु। बिरुवा गाउँपालिका र गलकोट नगरपालिकाका टिम क्याप्टेन कृपया अफिसियल डेस्कमा आइदिनु होला।